दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। लन्डनमा फेरि अर्का एक नेपालीको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। गत सोमबार बिहान निधन भएका साउथ इस्ट लन्डनका 40 वर्षीय प्रशान्त अर्याललाई कोरोना संक्रमण भएको पुष्टि भएको हो। लन्डनमै रहेका मृतक अर्यालका नातेदार पदम कार्कीका अनुसार बुधबार अस्पतालले मृतकको परिवारलाई टेलिफोन गरेर उनलाई कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी गराएको हो। यसअघि गत साता लन्डनकै ह्यारोका 65 वर्षीय भुपू गोर्खा लीला बहादुर राईको पनि कोरोना संक्रमणबाट मृत्यु भएको थियो। दुई दशकभन्दा लामो समयदेखि लन्डनमै बस्दै आएका अर्याललाई यसअघि ब्लड प्रेसर बाहेक अन्य गम्भीर स्वास्थ्य समस्या नरहेको पारिवारिक स्रोतले बताएको छ। केही दिनदेखि सामान्य ज्वरो र खोकी लगायत लक्षण देखा परेका उनलाई गत शनिबार बिहान 4 बजे अकस्मात घरमै चक्कर लागेपछि अस्पताल लगिएको थियो। स्थानीय क्विन एलिजाबेथ अस्पतालमा उपचारकै क्रममा सोमबार बिहान 2 बजे उनको निधन भएको थियो। चितवन पुर्ख्यौली घर भएका मृतक अर्याल श्रीमती, 11 वर्षकी छोरी र 9 वर्षका छोरासहित लन्डनमा बस्दै आएका थिए। मृत्यु अघिको क्षण परिवारलाई लाइभ भिडियोमा देखाइएको थियो। अर्यालको निधन हुनु अघिको अन्तिम क्षण उनकी श्रीमती र छोराछोरीले घरमै बसेर लाइभ भिडियो हेरेका थिए। कोरोना संक्रमणको आशंकाका कारण अस्पतालमै गएर भेट्दा अरूलाई पनि सर्ने जोखिम हुने भएर अस्पतालले लाइभ भिडियो देखाइदिएको रहेछ, नातेदार कार्कीले भने। अन्तिम अवस्थामा भेन्टिलेटरबाट झिक्दै गरेको क्षण समेत पनि परिवारले हेरेका थिए। मृतक कार्कीको परिवार पनि अहिले घरमै आइसोलेसनमै रहेका कारण उनीहरूलाई आफन्त र साथीभाइले समेत भेट्न पाएका छैनन्। आफ्नै श्रीमान र बाबुको मृत्यु हुँदा समेत अन्तिम मुख हेर्न नपाएर लाइभ भिडियोमा हेर्नुपर्ने बाध्यता छ, कार्कीले भने। यो दुःखको घडीमा आफन्तले पनि परिवारलाई भेट्न पाएका छैनन्। अर्यालको अन्तिम संस्कारमा समेत परिवारलाई सहभागी गराउने वा नगराउने विषय प्रष्ट नभएको उनले बताए।